तपाईहरुको समक्षमा हामी प्रगतिशील साहित्यकार हाम्रा श्रीमान सुवास सोताङज्यूलाई तपाईहरुको अघि प्रस्तुत गर्न चाहन्छौँ।
सर्वप्रथम 1986 देखि 1907, 2007, 2013 र 2017 यो गोर्खाल्यान्डको आन्दोलनमा चरण चरणमा शहादत प्राप्त गर्ने अमर शहीदहरूलाई म हार्दिक श्रद्धाञ्जली चढाउन चाहन्छु। यस सभाका आदरणीय अध्यक्ष श्रीमती सरिता राई, विभिन्न राजनीतिक पार्टीबाट उपस्थित नेतृत्ववृन्द, शहीद परिवारका सदस्यहरू र शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्न उपस्थित आदरणीय जम्मै महानुभावहरूलाई म हार्दिक नमस्कार प्रकट गर्दछु। मलाई एउटा वार्ताको निम्ति केही दिन अघि साथीहरूले भनेका थिए। वार्ता लिखित हुनुपर्थ्यो, तर मैले समयको अभावले लिखित ल्याउन सकिनँ। एउटा किताब निकालिहाल्नुपर्ने व्यस्तताभित्र दिउँसो स्कुलमा, बेलुकी प्रेसमा, त्यस कारणले गर्दा मैले त्यो वार्ता लिखित रूपमा ल्याउन सकिनँ। केही बुँदाहरू लेखेर ल्याएको छु र तपाईँहरू समक्ष त्यो बुँदाहरू अनुसार केही कुरा म व्यक्त गर्न चाहन्छु। कवि भूपी शेरचनले भनेका छन्, भरसक म हरेक वर्ष मनाइने शहीद दिवसमा जानबाट तर्कन्छु। म नेकटाईमा झुन्डिएको मान्छे, म औषधिको गोली खाने मान्छे, मैले ती फाँसीमा झुन्डिएका फलामका गोली खाएका शहीदहरूको फलाक्नु इतिहास व्यर्थको हो बकवास। यसैले भरसक म शहीद ढोकाको बाटो हिँड्नबाट तर्कन्छु र शहीद दिवसको निम्तो आएको दिन म आफ्नो मुर्दा अस्तित्वमाथि झर्कन्छु। आज मलाई यो शहीद दिवसमा अझै हामी अप्राप्तिको बाटोमै छौँ र आफ्नै मुर्दा अस्तित्वमाथि झर्किन मन लागिरहेको छ। शहीदहरू जुन उद्देश्यको निम्ति शहीद भए, जुन सपनाको निम्ति शहीद भए, ती सपनाहरूलाई, ती उद्देश्यहरूलाई कता कता बिर्से जस्तो गरेर, अल्याङ टल्याङ गरेर यो औपचारिकता जस्तो शहीद दिवस मनाउनु पर्ने क्षणमा उभिँदा, यो समयमा उभिँदा मलाई कवि भूपी शेरचनको त्यो कविता, कवि भूपीको र भूपीको समयको कविता जस्तो नलागेर मेरो र मेरो आफ्नै समयको आर्तनाद जस्तो लागिरहेको छ। शहीदहरू जब मरे, मान्छेको निमित्त सबभन्दा प्यारो उसको जीवन हुन्छ, उसको प्राण हुन्छ। सबै कुरो लुटियोस् तर जीवन बाँचोस्, मेरो जीवन बाँच्न पाऊँ भन्ने मान्छेको एउटा जिज्ञासा हुन्छ। तर ती शहीदहरूले आफ्नो जीवन त्यागेर, आफ्नो प्राण उत्सर्ग गरेर जाति उन्मुक्तिको निम्ति जुन बलिदान दिए त्यो सानो होइन। आफ्ना सम्मै रहरहरू, आफ्ना इच्छाहरू, आफ्ना परिवार, आफ्नो ज्यान जाति उन्मुक्तिको निम्ति व्यवहार गर्नु भनेको यो ठट्टा खेलाइची कुरो थिएन। ती शहीदहरूको जुन त्याग छ त्यो त्यागलाई हामीले साँच्चै नै मनन गर्नुपर्छ, साँच्चै नै हामीले सम्मान गर्नुपर्छ र ती शहीदहरूको सपनालाई कसरी पुरा गर्न सक्छौँ त्यसप्रति हामी आज लाग्नै पर्छ, त्यसको प्रण हामीले गर्नै पर्छ यस शहीद दिवसमा। घरिघरि त मलाई लाग्छ यो इहलोकबाट शहीदहरूको आत्माले कहिले मुक्ति पाउने भन्दा पनि शहीदहरूको हत्याराहरूसँग हात मिलाएर शहीदहरू बनाउने हत्याराहरूबाट पेस्की थापेर शहीद दिवस मनाउने ती पाप आत्माहरूबाट पो शहीदले कहिले मुक्ति पाउने? हाम्रो शहीदहरूले ती शहीदहरूसँग मिलेर शहीद दिवस मनाउने मान्छेहरूबाट कहिले मुक्ति पाउने, पहिलो प्रश्न यहाँ छ। हामी जिउँदा मानिसहरू आफ्नो स्वार्थले गर्दा कहिलेकाहीँ सपना फेर्छौँ, पुराना सपना भुल्छौँ र नयाँ सपना देख्छौँ। तर मरेका जुन शहीदहरू छन् तिनीहरूले आफ्नो सपना परिवर्तन गर्न सक्दैनन्। जुन चिजको निम्ति उनीहरूले आफ्नो सपना, जुन सपनाको निम्ति उनीहरूले आफ्नो जीवन दिएका हुन्छन्, त्यो नै उनीहरूको अन्तिम सपना हुन्छ। त्यो सपनासँग हामीले अहिले आएर कम्फोर्ट जोनमा जानुको निमित्त, आफ्नो स्वार्थको निमित्त ती सपनासँग हामीले खेलवाड गर्नु हुँदैन भन्ने मलाई लाग्छ। र यदि हामीले शहीदहरूप्रति साँच्चै नै श्रद्धाञ्जली चढाउँछौँ भने जुन उद्देश्यको निमित्त तिनीहरू शहीद भए त्यो उद्देश्य प्राप्तिको निमित्त हामी लड्छौँ, हामी त्यो उद्देश्यबाट झर्दैनौँ भन्ने भाकल हामीले आजको दिनमा मनमा गर्नैपर्छ। त्यो भाकल बिना आजको शहीद दिवस मनाउनुको कुनै औचित्य हुँदैन जस्तो मलाई लाग्छ। हामीले शहीदहरूको सपनासँग खेलवाड गर्नु हुँदैन। शहीदहरूको सपनालाई हामीले हाम्रो सस्तो सत्तामा पुग्ने सिँढी बनाउनु हुँदैन। तर कतै कतै हामीबाट त्यही काम पुनरावृत्त भइरहेको छ। र नै मलाई कहिले कहिले गिरीको शब्दहरूमा शहीदहरूले भने झैँ लाग्छ, खोइ मेरो अस्तित्वको स्वाधीनता, खोइ मेरो स्वत्वको निमुक्ति, खोइ मेरो उत्सर्गको अभिप्राप्ति, खोइ मेरो उत्सर्गको अभिप्राप्ति। शहीदहरूले यसरी मलाई प्रश्न गरे झैँ लाग्छ। हामीले आज सर्वधर्मका गुरुहरूबाट शहीदहरूको शान्तिको निमित्त पूजा गऱ्यौँ, प्रार्थना गऱ्यौँ, कामना गऱ्यौँ, राम्रो पक्ष हो। तर जबसम्म शहीदहरूको अन्तिम सपना पुरा हुँदैन तबसम्म शहीदहरूले मुक्ति पाउँदैनन्। उनीहरूको आत्मा, उनीहरूको अतृप्त आत्मा जागृत भएर यतै पहाडको कुना कन्दरातिर भट्किरहेको हुन्छ, भौतारिरहेको हुन्छ। हामीले जति नै प्रयास गरे पनि, जस्तै झन्डा पुरोहितहरू लाए पनि, जबसम्म हामी गोर्खाल्यान्ड प्राप्त गर्दैनौँ ती शहीदहरूको आत्मा यहीँ कतै भट्किरहेको हुन्छ। त्यो शहीदका आत्माहरू हाम्रो जिउमा पस्छ कोही कोही बेला र हामी बौलाउँछौँ। 2017 पनि हामी बौलाएका थियौँ, किनभने ती अतृप्त आत्माहरू जागृत भएर भट्किरहेका छन्। र ती अतृप्त आत्मालाई यदि हामीले तृप्त गरेर उनीहरूको मोक्षको निम्ति तयार हुनु हो भने अन्तिम लक्ष्य गोर्खाल्यान्डको निमित्त हामी डटेर लाग्नुपर्छ। त्यो दिन त्योभन्दा मुनिको कुनै पनि व्यवस्थाले, त्योभन्दा मुनिको कुनै पनि चिजले हामी त खुसी हौला, तर शहीदहरूको आत्मा यतै कतै भट्किरहेको हुनेछ। फेरि त्यसले अर्को शरीरमा चढेर आन्दोलन गर्नेछ, फेरि अर्को विध्वंस ल्याउनेछ। यो रोकिने क्रम हुँदैन। त्यसले गर्दा हामीले शहीदहरूको आत्मालाई मोक्ष दिनु हो भने, शहीदहरूको आत्मालाई शान्ति दिनु हो भने गोर्खाल्यान्ड बाहेक अथवा छुट्टै राज्य बाहेक अर्को कुनै सम्झौतामा जानु हुँदैन। जुन दिन हामी गोर्खाल्यान्ड प्राप्त गरेर गोर्खाल्यान्डको माटो उभिएर फेरि एक मुठी माटो, एक मुठी मट्टी गोर्खा शहीदहरूलाई चढाइरहेका हुन्छौँ, त्यो दिनै शहीदहरूले वास्तविक र अन्तिम शान्ति र मोक्ष पाएको हुन्छ भन्ने मलाई लाग्छ। त्यति मात्रै होइन, हामी शहीद दिवस मनाउँछौँ, तर 1987देखि अहिलेसम्म जति शहीदहरू भए ती शहीदहरूको सही मूल्याङ्कन हामीले गर्नुपर्छ। प्रत्येक शहीदहरूको परिचय खोज तलास गरेर एउटा पुस्तक निर्माण गरिनु आवश्यक छ। नत्र भने हाम्रो स्वार्थमा शहीद दिवस त बाँच्ला, तर शहीदहरू नै नबाँच्ला। शहीदहरूलाई मूल्याङ्कन गर्नु हो भने एउटा पुस्तकको रूपमा त्यसलाई जीवित राख्नु पर्छ। यो प्रस्ताव पनि म यहाँहरू समक्ष राख्न चाहन्छु। शहीदहरूले जुन उत्सर्ग दिए गोर्खाल्यान्डको निमित्त, त्यो उत्सर्गको भरपाई, कम्पेन्सेसन, क्षतिपूर्ति गोर्खा राज्य बाहेक अरू कुनै पनि व्यवस्थाले पुरा हुँदैन भन्ने कुरा यहाँहरू समक्ष म पुनरावृत्ति गर्न चाहन्छु। र गोर्खाल्यान्ड फेरि खालि शहीदहरूको निमित्त मात्रै होइन, हामी जिउँदाहरूको निमित्त पनि हो। हामीलाई यो देशभित्र घरिघरि विदेशीको छाप लाग्छ। यो विदेशीको कलङ्क मेट्नको निमित्त पनि हामीलाई एउटा राज्य चाहिएको छ, गोर्खा राज्य चाहिएको छ। भारत एउटा फेडरल सिस्टम भएको देश हो, सङ्घीय देश हो। यो सङ्घीय देशभित्र एउटा पावर केन्द्र, केन्द्र सरकार हुन्छ, केन्द्र हुन्छ, अर्को राज्य हुन्छ। यो दुई बाहेक अरू जति पनि व्यवस्थाहरू हुन्छ त्यो राज्यभित्रको व्यवस्था हो। र हामीलाई लागेको जुन विदेशीको कलङ्क छ त्यो कलङ्कलाई मेट्नको निमित्त हामीलाई यो देशभित्र एउटा मानचित्र चाहिएको छ, एउटा ठेगाना चाहिएको छ, त्यो भनेको राज्य हो। भारत देशको पोलिटिकल म्यापभित्र, राजनीतिक मानचित्रभित्र राज्य मात्रै पर्छ। अरू जति पनि चिजहरू हुन्छ त्यो राज्यभित्रको म्यापमा पर्ने चिज हो। राज्यभित्रको मानचित्रमा पर्ने चिजहरूले हाम्रो राष्ट्रिय जुन चाहिँ राजनैतिक परिचयको माग छ, राष्ट्रिय जुन स्वाभिमानको माग छ, राष्ट्रिय जुन आवश्यकता छ त्यसलाई पुरा गर्दैन। किनभने राज्यभन्दा मुनिको जति नै ठुलो व्यवस्था थापे पनि त्यसले राष्ट्रिय माने अथवा राष्ट्रिय अर्थ बोक्दैन। त्यसैले गर्दा पनि छुट्टै राज्य माग्नु हाम्रो रहर होइन, हाम्रो आवश्यकता हो, हाम्रो रहर होइन, हाम्रो बाध्यता हो। त्योदेखि हामी कुनै पनि हालतले ढिलो होस् छिटो होस् तल झर्नु हुँदैन। किनभने हामीले हाम्रो जुन छुट्टै राज्य चाहिँ गोर्खाल्यान्ड चाहिँ हाम्रो परिचयको निमित्त, राष्ट्रिय परिचयको निमित्त मागिरहेका छौँ। यो कुरा हामीले पनि बुझ्नुपर्छ र जसले दिन्छ त्यसलाई पनि स्पष्टसँगले बुझाउनुपर्छ। कुनै पनि व्यवस्थाले हामीले मागेको घर हो, जति नै ठुलो कोठा दिए पनि, जतिवटा कोठा दिए पनि कोठाहरूले अथवा ठुलो कोठाले घरको अस्तित्व बोक्दैन। हामीलाई चाहिएको कोठा हो, घर हो। त्यसैले त ठुलो कोठा र राम्रो कोठाहरू भनेर हामी अर्को व्यवस्थातिर फेरि जाने दुस्साहस र भुल गर्नु हुँदैन भन्ने हामीलाई लागेको छ। हामीले मागेको शिरको टोपी हो, इज्जत हो। शिरको टोपीको विकल्प भनेको शिरको टोपी नै हुन्छ। भुँडी भर्ने गन्जी र सिँगान पुस्ने रुमालहरू राम्रो छ भनेर हामीले त्यसलाई शिरको टोपीको विकल्प बनाउनु हुँदैन। हामीले माग्दा चामल दिए पनि हुन्छ, पिठो दिए पनि हुन्छ भनेर दोधारे कुरा गर्नु हुँदैन। त्यसो भए पनि हामीले घुस पनि पाउँदैनौँ। यो कुरा चाहिँ हामी गोर्खाल्यान्ड गोर्खाल्यान्ड मुखले भन्नेहरूले पनि बुझ्नुपर्छ, बङ्गाल हाम्रो चिहान हो भनेर सिकाउनेहरूले पनि बुझ्नुपर्छ। किनभने हामीले बङ्गाल हाम्रो चिहान हो भनेर भनिसकेपछि अब फेरि त्यो चिहानभित्र अलिक बारबेर गरेर कटेरा बनाउनु पर्यो। पहिला याक्सा थियो, अब कटेरा बनाउँछु भन्नु हुँदैन। याक्सा र कटेराले घरको महत्त्व बोक्दैन। हामीलाई चाहिएको घर हो। यो कुरा पनि यहाँहरूसँग स्पष्ट राख्न चाहन्छु। हामीले शिकार खेलेको जस्तो, हामीले सिकारीले जस्तो मृग पायो भने ठिकै छ, पाएन भने पनि दुम्सीले पनि चल्छ भन्ने खालको मनोभाव लिनु हुँदैन। हामी सिकारी होइनौँ, हामी भिखारी पनि होइनौँ। दिनेले जे दिन्छ त्यो थापेर आउने र त्यसमा रमाउने। हामी यो देशका निर्माता हौँ, आधुनिक भारतको कारिगरहरू हामी हौँ। यो देशले स्वतन्त्र पाएको 72औँ वर्ष भयो। यतिको लामो अप्राप्तिमा पनि जोड जोडले जनगणमन गाउँदै देशभक्तिको प्रमाण गर्ने गोर्खाहरू हौँ हामी। र हामी स्वाभिमानसँग बाँच्छौँ, स्वाभिमानसँगले बाँचेका छौँ। त्यही स्वाभिमान रक्षाको निम्ति हामीले पटक पटक शहादत प्राप्त गरेका छौँ, लडेका छौँ। र त्यसभन्दा तल झरेर हामीले सम्झौता गऱ्यौँ भने अब ती शहीदहरूको प्रति यो अन्याय हुन्छ र त्यो धोकाधडी हुन्छ भन्ने कुरा पनि म यहाँ समक्ष राख्न चाहन्छु। यो कुरा मैले अहिले मात्रै भनिरहेको छुइनँ। 2017को जुन जनआन्दोलन भएको थियो त्यसमा पनि हामी एउटा पहल सांस्कृतिक संस्था सङ्गठन अभियान चलाएर हिँडेका थियौँ। बाटो बाटो चोक चोक 2 महिना जस्तो हामी हिँडेका थियौँ। प्रत्येक चोकमा उभिएर हामीले भनेका थियौँ, राज्यभन्दा सानो व्यवस्थामा नेतृत्वले सम्झौता गर्नु पाउँदैन। हामीले भनेका थियौँ, आमा ल्याउँछु भन्ने बाउहरूले छ्यामा लिएर आउनु हुँदैन भनेर भनेका थियौँ। दुर्भाग्यवश, विडम्बनावश बाउले छ्यामा त ल्याउनु भएन, तर बाउलाई वनवास पठाएर काकाले कान्छी लिएर आयो। अबको आन्दोलनमा काकाहरू दाजुहरू जम्मैलाई खबरदारी गर्नुपर्ने रहेछ भन्ने नयाँ अभ्यास, नयाँ शिक्षा हामीले त्यहाँबाट पनि लियौँ। कसैले पनि, नेता होस् कि जनता होस्, कसैले पनि मुद्दाप्रति, जनताको आकाङ्क्षाप्रति गद्दार गर्नु हुँदैन। गद्दार गर्यो भने हाम्रो वर्तमान पिँढी त बिग्रिन्छ बिग्रिन्छ, फेरि हामीले शहीद बनाउने, लडाइँ गर्ने, गोली थाप्ने हाम्रो भाग अंश हाम्रो नानीहरूको, हाम्रो भावी नानीहरूको निम्ति राखिदिनु पर्ने अवस्था हुन्छ। त्यसले गर्दा अब यो आन्दोलनलाई अहिले एकदमै राम्रो परिवेश भइरहेको छ। हामी आफ्नो आफ्नो साइजमा आएका छौँ, बुद्धि पनि अलिक खुल्यो। धेरै कमजोरीहरू छन् पहिला हाम्रो, धेरै कमजोरीहरू, जाति र माटोभन्दा बढी आफ्नो पार्टीको साइज बढाउने, दुर्बल जीएमसिसीलाई दुर्बल जानी जानी बनाइयो। जीएमसिसीभित्र कतिवटा राजनैतिक दल इच्छाले होइन, टाउको लुकाउनु मात्रै आउने, जिउ बाहिरै छ। यो कतिवटा कमजोरीहरूले गर्दाखेरि हाम्रो आन्दोलन विफल भयो। त्यही बिचबाट केही अवसरवादीहरू अवसरवादको बाटोमा लागे। आज शहीद दिवस हो, सबैको मन अमिलो भइरहेको छ, दुखिरहेको छ। यो बिचमा योभन्दा धेर नभनौँ, अझै अमिलो हुन्छ, यसको निम्ति समयहरू छ। तर हामीले प्रतिबद्ध भएर जुन सिराबाट फेरि नयाँ अभियान सुरु गरेका छौँ, यसलाई राम्रोसँगले अझ मन्थन गरेर, अझ रणकौशलहरू बनाएर साइजले युद्ध नजितिँदो रहेछ भन्ने इतिहासले प्रमाण गर्यो। बुद्धि चाहिँदो रहेछ, ज्ञान चाहिँदो रहेछ, रणकौशल हुनुपर्दो रहेछ भन्ने कुराहरू हामीलाई समयले सिकायो। यो समयले सिकाएको पाठबाट हामी एकत्रित भएर अझै अघि बढ्नुपर्ने म यहाँहरू समक्ष आह्वान गर्न चाहन्छु। अबको आन्दोलन शहीद जन्माउने होइन, सकेसम्म शहीद जन्माउने होइन, बेसी शहीद बनाएर चाहिँ धेरै शहीद हुँदा हामीले गोर्खाल्यान्ड पाउने होइन। शहीदको सपनालाई पुरा गर्ने आन्दोलन हुनुपर्छ। हामी शहीद जन्माउँछौँ र शहीदको रगतमा होली खेल्दै हामी सत्तासम्म पुग्ने, आफ्नो स्वार्थ पुरा गर्ने काममा लाग्छौँ। अबको आन्दोलन भनेको शहीद जन्माउने होइन, शहीदको सपनालाई कसरी पुरा गर्नुपर्छ त्यो दृढतातिर अघि बढ्नुपर्छ भन्ने यहाँहरू समक्ष म आह्वान गर्न चाहन्छु। केही अवसरवादहरू निस्के, यो पल्टको आन्दोलन बिग्रियो, तर प्रत्येक भत्केको आन्दोलनले पनि नयाँ शिक्षा दिएको हुन्छ, नयाँ दृढता दिएको हुन्छ। इतिहासबाट हामीले खरानी होइन, अगुल्ठो लिएर अघि जानुपर्छ। केही हामी कमजोर भयौँ होला, तर अझै पनि गोर्खाल्यान्डको निमित्त मर्ने, लड्ने इमान्दार छातीहरू हामी समक्ष सकिएको छैन रहेछ। जनता अझै पनि गोर्खाल्यान्डको पक्षमा रहेछ भन्ने कुरो गत चुनावले प्रमाणित गरिदियो। एउटा ल्यान्डस्लाइड भिक्ट्री जुन भयो त्यो कुनै नेताको करामत होइन, जनताको गोर्खाल्यान्डप्रतिको मोह हो। त्यो मोहमा हामीले आँच आउन दिनु हुँदैन। स्वतन्त्रता भन्ने कुरा हामीले किस्ती किस्तीमा इन्स्टलमेन्टमा लिँदा हुँदैन। हामी चाहिँ जहिले पनि इन्स्टलमेन्टमा थाप्छौँ, टुक्रा टुक्रामा थाप्छौँ र शरीर बनाउन खोज्छौँ, नहुँदो रहेछ। यदि भारत स्वतन्त्र सङ्ग्राम लड्ने सङ्ग्रामीहरूले पनि देशलाई इन्स्टलमेन्टमा किस्तीमा थाप्न खोजेको भए आजसम्म पनि देश स्वतन्त्र भएको हुने थिएन। जबसम्म अङ्ग्रेजले पूर्ण रूपले छोडेर जाने घोषणा गरेन तबसम्म स्वतन्त्र आन्दोलनहरू धेरै लामो समयसम्म लडियो, थाकेनन् उनीहरू। जनता थाकेको थिएन, नेताले पनि जनता थाक्यो भनेन। हामी चाहिँ बिचमा गएर थाक्यौँ, जनता थाके भन्ने बहनामा किस्ती किस्तीमा गोर्खाल्यान्ड आन्दोलनलाई तुहायौँ, किस्ती किस्तीमा हामीले शहीदहरू बनायौँ। आफ्नो अक्षमता नेताले जनताको दुर्भाग्यमा परिणत गरिदियो। अब फेरि यस्तो नहोस् भन्ने पनि म यी राजनैतिक दलहरू समक्ष अपिल गर्न चाहन्छु। हामीले केही कुरा भाषा आन्दोलनबाट पनि सिक्नुपर्छ। नेपाली भाषा मान्यता आन्दोलन जुन 36 वर्षसम्म लडिएको थियो, त्यो आन्दोलनमा पनि बिचमा प्रधानमन्त्रीहरूले, विशेष गरी इन्दिरा गान्धीले भाषा सङ्ग्रामीहरूलाई, यहाँ हाम्रो भाषा सङ्ग्रामी जेबी सरहरू हुनुहुन्छ, भाषा सङ्ग्रामीहरूलाई बोलाएर हामी आठौँ अनुसूची बढाउन सक्दैनौँ, तर आठौँ अनुसूचीमा पाउने भाषाले जुन जुन सुविधाहरू दिन्छ त्यो सुविधाहरू जम्मै दिन्छौँ हामी, हुँदैन भनेर इन्द्रबहादुर राई सरहरूसँग पटक पटक भनेका थिए। तर इन्द्रबहादुर राई सरहरूले त्यति बेला मानेनन्। उनीहरूले हामीले खालि भाषा मात्रै मागेको होइनौँ, यो देशभित्र हामीले हाम्रो अस्तित्व मागेको हौँ, हामीले हाम्रो परिचय मागेका हौँ, हाम्रो भाषालाई यो देशभित्र भारतीय भाषा बनाउन चाहेका हौँ भनेर उहाँहरूले त्यो किस्तीमा भाषा थाप्नु भएन र नै 1992 सालमा भाषाले मान्यता पाएर अब भारतको संविधानमा नेपाली भाषा पोलिटिक्स कसेर बसिसकेको छ। अब कुनै भारतको प्रधानमन्त्रीले फेरि नेपाली भाषालाई विदेशी भन्नु सक्दैन, हाम्रोहरूले भन्यो भने पनि। र सबभन्दा ठुलो कुरो यो आन्दोलनमा अहिले हामीले आत्मविश्वास गुमाएका छौँ। पुरै फौज हुँदा पनि हाम्रो नेतृत्वहरूमा केही आत्मबलको कमी पनि देखियो। गोर्खाल्यान्ड हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन भन्ने ढुलमुलपन। वास्तवमा यो आत्मबल हामीले पहिला निर्माण गर्नुपर्छ। किन हुँदैन? भारतमा पहिलोपल्ट हामीले गोर्खाल्यान्ड मागेको होइनौँ, छुट्टै राज्य मागेको होइनौँ, अरू प्रदेशहरू बनिरहेको छ। गोर्खाल्यान्ड अथवा छुट्टै राज्य देशले दिने हो, देशको संविधानमा त्यो प्रावधान छ। खालि केन्द्र सरकारको इच्छा शक्ति कति छ, त्यो इच्छा शक्ति छैन भने त्यो इच्छा शक्ति निर्माण गरी इच्छा शक्तिमा पुर्याउने काम हाम्रो हो। यदि पार्लियामेन्टले चाह्यो भने सिम्पल मेजोरिटीमा आजको भोलि छुट्टै राज्य बनिनु सक्छ। पार्लियामेन्टले हात उठाएर बहुमतले हात उठाइदियो भने गोर्खाल्यान्ड बनिन्छ। देशले चाह्यो भने एउटा राज्यलाई टुक्राएर 6वटा 7वटा बनाउनु पनि सक्छ। देशले चाह्यो भने 6वटा 7वटा राज्यलाई जोडेर एउटा राज्य बनाउनु पनि सक्छ। त्यो देशको अथवा पार्लियामेन्टको अधिकारको भित्र कुरा हो यो। त्यसले गर्दा चाहिँ यो कुरा चाहिँ हामीले जान्नुपर्छ। देशले दिँदैन होला, कुनै पनि प्रधानमन्त्रीले अहिलेसम्म गोर्खाल्यान्ड हुँदैन अथवा छुट्टै राज्य हुँदैन भनेको छैन, तर हामी नै खुट्टा कमाउँदैछौँ, हामी नै दिँदैनौँ होला भन्ने मानसिकता हामी बिचमा छ। यो मानसिकताबाट माथि उठेर मात्रै हामीले गोर्खाल्यान्डको आन्दोलनलाई सही रूपले मैदानमा पस्नुभन्दा पहिला नै हामीले खुट्टा कमायौँ भने, हामीले दुविधा निर्माण गऱ्यौँ भने कहिले पनि त्यो कुरा फत्ते हुँदैन। यो कुरा पनि हामीले शिक्षाको रूपमा लिनुपर्छ। र अन्तमा के भन्छु भने यो आजको जुन कार्यक्रम राजनैतिक अराजनैतिक दलहरूले एउटा नमुनाको रूपमा पेस गरेका छन्, तपाईँहरूले यसमा मलाई बोलाएर दुई शब्द राख्ने मौका दिनुभयो। मैले लिखित रूपमा ल्याएको भए अझ विस्तृत रूपमा हुने थियो र यसलाई छाप्न पनि मिल्थ्यो, तर मैले विस्तृत रूपमा ल्याउन सकिनँ। केही बुँदाहरू मात्रै ल्याएकोले गर्दा मैले ती नै तपाईँहरू समक्ष राखेँ। र अब हामीले मिलेर नयाँ ढङ्गबाट, नयाँ कौशलबाट छुट्टै राज्यको मागलाई अघि बढाउनुपर्छ। अहिले राजु विष्टजीले राम्रो उपस्थिति दिइरहनु भएको छ, त्यो ठिक छ, तर मूल मुद्दातिर पनि जानुपर्छ। जुन चिज बाहेक अरू जम्मै चिजको हामीलाई त्यति महत्त्व छैन, त्यो चिजहरू मात्रै पाएर पनि हामीलाई केही छैन। हामीले घर पायौँ भने, हामीले ठेगाना पायौँ भने, हामीले छुट्टै राज्य पायौँ भने त्यो नै सम्पूर्ण हुनेछ हाम्रो निमित्त। त्यसको निमित्त पनि हामीले एमपी चुन्यौँ, केन्द्र सरकारलाई धेरैपल्ट सघायौँ, बीजेपी सरकारलाई, तर अब गर्ने बेलामा हामीले एकत्रित भएर विभिन्न कोणबाट उहाँहरूलाई चाप दिनु, उहाँहरूलाई प्रेसर दिनु र हाम्रो आन्दोलनलाई राष्ट्रिय रूपमा, खालि यो गोर्खाल्यान्ड आन्दोलन भनेको चाहिँ छुट्टै राज्य भनेको चाहिँ यो परिचयको माग भनेको चाहिँ दार्जिलिङ, कालिम्पोङ र खरसाङलाई मात्रै चाहिएको होइन। हामी यो तिनचुले पहाडमा बसेको मान्छेले निर्णय गर्दा हुँदैन। यो देशभरि बस्ने गोर्खाहरूलाई चाहिएको, उनीहरूको निधारमा लागेको विदेशीको छाप जुन हटाउन देशभरिका मानिसहरूले जुन सहयोग गरिरहेका छन्, उनीहरूलाई बात गरेर, उनीहरूलाई माइनस गरेर हामी तिन चुले पहाडमा बस्नेहरूले मात्रै निर्णय गर्दा हुँदैन। त्यो हाम्रो स्वार्थमा मात्रै हुन्छ, तर देशको स्वार्थमा हुँदैन। र जम्मैलाई लिएर गोर्खाल्यान्ड आन्दोलनलाई सही रूपले अगाडि बढाउनु पर्छ। नत्र भने चाहिँ फेरि शहीदहरूमाथि अर्को व्यवस्थातिर गयो भने शहीदहरूमाथि अन्याय हुन्छ भन्ने मलाई लाग्छ। र मैले प्रथममा भूपीको कविता सानो सुनाएको थिएँ, अन्तिममा पनि म भूपीको कविताबाटै यो बिट मार्न चाहन्छु। भूपी शेरचनले भनेका छन्, हामीले खाने प्रत्येक गाँसमा रगत छ शहीदको, हामीले फेर्ने प्रत्येक सासमा रगत छ शहीदको, हाम्रो मुटुको प्रत्येक चालमा छ धड्कन शहीदको, हाम्रो खुसीको प्रत्येक पलमा छ जीवन शहीदको। हामीले हाम्रो कर्तव्य बिर्से इतिहासले धिक्कार्ला, गोली निलेका शहीदका ती लासले धिक्कार्ला, धरतीले मुख लाजले छोप्ला, आकाशले धिक्कार्ला। धन्यवाद।